भगवान भरोसा जे हुनसक्छ गर्नुहोस्, तपाईँले गर्ने काम बाँकी नराख्नुहोस्, हामीबाट कुनै ठाउँमा रोकटोक र केही हुन्न भन्ने गरी भगवान भरोसा नै जस्तो खालको भन्नुभयो।
त्यतिखेर चाहिँ डाक्टरले नै भगवान भरोसा नै
केही गर्दा पनि यो हुन त भनेको अक्सिजन पुग्दैन, अक्सिजन मेन्टेन गर्न खोज्यो, श्वास प्रश्वासमा गाह्रो हुन्छ, ती सबै कुराहरूले गर्दा एकदम चाहिँ आत्तिनु चाहिँ भएको थियो।
अहिले तपाईँसँग कुरा हुन्छ, निशा बोल्न सक्नुहुन्छ अलिकति?
होइन, बोलाउँदाखेरि अब उसबाट साउन्ड त आउन्न, तैपनि अब पनि आँखाले कमसे चिनो चिनेन भन्ने कुरा आँखाले सङ्केत गर्छ, अनि रेस्पोन्स गर्छ।
रेस्पोन्स गर्छ।
निशा घिमिरेलाई डाक्टरले भने भगवान भरोसा, बुवा रुँदै आए मिडियामा। नमस्कार दर्शकवृन्दहरू, तपाईहरू समक्ष पुनः मोडल तथा नायिका निशा घिमिरेको स्वास्थ्य सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ यात्रा सुनौलोबाट। हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरी यो खबरलाई देश विदेशमा पुर्याउनको लागि सहयोग पक्कै पनि गर्नुहुनेछ। सुरु गरौँ। लगभग 2.5 महिना अगाडि नर्भिक अस्पतालमा भर्ना भएकी निशा घिमिरेलाई अहिले तत्कालको स्वास्थ्य स्थिति कस्तो रहेको छ? दुर्घटनामा परेर 3 वर्षदेखि मृत्युशय्यामा छटपटाइरहेकी कलाकार स्वास्थ्य अवस्थामा सुधार भइरहेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। प्रबन्ध निर्देशक चौधरीले मोडल तथा कलाकार घिमिरेको ज्येष्ठ 27 गते उद्धार गरेकी थिइन्। सुरुवातदेखि नै उनको उपचारमा डेडिकेटेड स्वास्थ्यकर्मीको टिम नै खटाइदिएको छ। कलाकार घिमिरेले केही दिन अघि आफ्नै दाँतले गाला टोकेपछि अत्याधिक रक्तस्राव भएको थियो। रक्तस्रावका कारण श्वास प्रश्वासमा कठिनाई भएपछि उनलाई भेन्टिलेटरमा राख्नु परेको थियो। आफ्नै दाँतले टोकिएको गालाले भित्री भागमा टाँका नै लगाएर उपचार गरेसँगै उनको स्वास्थ्यमा केही सुधार भएको थियो। फलस्वरूप असार 21 गते भेन्टिलेटरमा राखिएकी कलाकार घिमिरेलाई असार 23 गतेदेखि नै पुनः भेन्टिलेटरबाट निकालिएको थियो। हाल उनी आफैले श्वास फेरिरहेकी छिन् र गालाको भित्री भागमा टोकेर बनाइएको घाउ समेत निको हुने क्रम भइरहेको छ। बाँकी स्वास्थ्य अवस्थामा लगातार सुधार भइरहेको चिकित्सकहरूले जनाएका छन्।
मासु भरिएको जस्तो देख्नुहुन्छ?
अलिकता पहिलाको भन्दा धेरै भइसकेको छ, मासु भरिएको ठिक देखिन्छ, राम्रो देखिन्छ अहिले शारीरिक अवस्था त।
नर्भिकले चाहिँ कसरी के भनिराखेको छ तपाईँलाई? खर्च सर्च उहाँहरूले नै गरिराख्नु भएको छैन?
सबै कुरा नर्भिक हस्पिटलले गर्नुभएको छ। त्यसमा चाहिँ सबैजनाले डिसिजन लिएर त्यहाँको म्याडमहरूले, सिस्टरहरूले, सबैजना डाक्टरहरू दिनरात लाग्नु भएको छ, खट्नु भएको छ। प्रशासनले सबैले सहयोग गरेर लाग्नु भएको छ।
मोडल तथा नायिका निशा घिमिरे नर्भिक अस्पतालमा भर्ना भएको आज 2.5 महिना भइसकेको छ। तर पहिले भन्दा केही सुधार भए तापनि पूर्ण रूपमा सुधार हुन भने सकिरहेको छैन। उनको उपचारको लागि नर्भिक अस्पतालका डाक्टर टिमहरू सक्रिय भएर लागि परिरहेका छन्। उनको पहिलेको अपरेसन गर्दा पाइप लगाइएको ठाउँमा मासु पलाएर श्वास प्रश्वासमा समस्या आउँदा पुनः अपरेसन गर्नुपर्ने र त्यो अपरेसन अलिक बढी खतरापूर्ण रहेको चिकित्सकहरूले बताएका छन्। चिकित्सकहरू भन्छन्, अब यो अपरेसन भने भगवान भरोसा भनेर पनि बताइरहेको अवस्था रहेको छ। नर्भिक अस्पतालले व्हीलचेयर थेरापी, म्युजिक थेरापी लगायतका विभिन्न विधिबाट उनको उपचार गरिरहेको थियो। डाक्टर पंकज जलनको नेतृत्वको टिमले उनको उपचार गरिरहेको छ। अस्पतालमा आउँदा जिउँदो लास जस्तो रहेको घिमिरेको अवस्था निकै सुधार भएको छ। उनले पछिल्लो समय बोल्ने समेत कोसिस गरिरहेकी छिन्।
डाक्टर जलानले निशाको स्वास्थ्य अवस्थामा सुधार भइरहेको बताएका थिए। उनले नर्भिकले सकेसम्म सबै विकल्पमा गएर उनको उपचार गरिरहेको समेत जानकारी दिनुभयो। डाक्टर जालानका अनुसार दुर्घटनाका कारण घिमिरेको ब्रेन इन्जुरी भएको र त्यसको अवस्था निकै जटिल रहेकोले पूर्ण रूपमा निर्मूल हुने सम्भावना भने न्यून रहेको बताएका छन्। उनले ब्रेनमा निकै ड्यामेज भएको छ डाक्टर जलानले भने, तर आएको बेलाको तुलनामा घाउहरू निको हुन थालेका छन्। हामीले डाइट र थेरापीमा फोकस गरिरहेका छौँ। प्रोटिन क्यालोरिजहरू प्रशस्त दिइरहेका छौँ। 3 वर्ष अघिसम्म मिडियाहरूमा छाउने गरेकी मोडल घिमिरेको उद्धार गर्नु अघिको अवस्था निकै दर्दनाक थियो। चलेकी मोडल निशा आर्थिक अभावका कारण उपचार नपाउँदा घरमै अर्धचेत अवस्थामा थन्किरहेकी थिइन्। नर्भिकले उद्धार गरेपछि उनलाई सहयोग गर्नेहरूको समेत लर्को लागिरहेको छ। उनको परिवारजनले बनाएको अक्षयकोषमा लाखौं रुपैयाँ जम्मा भइसकेको छ। 3 वर्ष अघि अभिनयको कोर्स पढ्न घिमिरे भारत गएकी थिइन्। त्यहाँ भएको सडक दुर्घटनामा परी गम्भीर घाइते भएकी थिइन्। दुर्घटना लगत्तै उनको भारतकै अस्पतालमा उपचार गरिरहेको थियो, तर त्यहाँको अस्पतालको उपचार महँगो भएपछि कमजोर आर्थिक अवस्थाका उनका बुवा आमाले फेरि उनलाई नेपाल ल्याएका थिए। काठमाडौँमा ल्याएर ट्रामा सेन्टरमा राखेर 3 महिनासम्म उपचार गरिएको थियो, तर उनको अवस्थामा सुधार हुन सकेन। त्यसपछि चिकित्सकहरूकै सल्लाह अनुसार उपत्यकाका विभिन्न क्षेत्रका थेरापी सेन्टरहरूमा कलाकार घिमिरेको लगातार थेरापी गरिरहेको थियो। नियमित थेरापी गर्न समेत आर्थिक अभाव भएको र त्यही बीचमा कोरोनाको संक्रमण समेत बढेपछि उनी घरमै थन्किएकी थिइन्। यो अवधिमा निशाको अवस्थाको बारेमा समाचारहरू समेत प्रकाशन भएका थिए, तर उनलाई उद्धार गर्न उचित उपचार व्यवस्था मिलाउन कसैले पनि सहयोग गरेका थिएनन्।
आउँछिन् भनेर।
होइन, आउँछ होला भन्ने लाग्छ। अब त्यही मेन चाहिँ समस्या त्यही छ कि त्यो श्वास प्रश्वासको कुराले अब जुन अहिले पछिल्लो फेरि के भयो, त्यो श्वास नलीलाई चाहिँ मासुले ब्लक गरेको कस्तो अवस्था भयो त्यो, त्यहाँ चाहिँ उहाँहरूले त्यो छुटाउने अरू केही प्रविधिहरू गर्नुभयो कि गर्नु अझ केही गर्नुहुन्छ कि, त्यो कुराहरू भयो भने राम्रो हुन सक्यो, उसको अपरेसन सफल हुन सक्यो भने राम्रो हुन्छ, फर्केर आउँछ भन्ने नै छ।
अपरेसन बिना चाहिँ।
दर्शकवृन्दहरू, हामी पनि चाहन्छौँ निशालाई छिटोभन्दा छिटो स्वास्थ्यमा सुधार हुँदै जाओस् र निशालाई हामीले पहिलेकै अवस्थामा छिटोभन्दा छिटो देख्न पाइयोस्। दर्शकवृन्दहरू, तपाईले पनि निशालाई मैले पनि केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने मनमा लागेको छ भने यस भिडियोलाई सेयर गरेर देश विदेशमा बस्नुहुने सहयोगी हातहरूसम्म यो खबरलाई पुर्याउनको लागि हार्दिक अनुरोध गर्दछु। निशा घिमिरेको यस्तै अपडेटहरू लिएर पुनः उपस्थित हुने नै छौँ। तपाईले नजिकैको बेल आइकन दबाएर आगामी आउने भिडियोका लागि आफ्नो ठाउँ सुरक्षित राख्नुहोला भन्दै आजलाई बिदा हुन्छौँ। हवस् त, धन्यवाद।